Hello guys, welcome back to my YouTube vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले चाहिँ बिहानै आज भ्लग स्टार्ट गरिसकेँ। अब यस्तो त नि मजाले घाम चाहिँ लागिसकेको छ, हेर्न सक्नुहुन्छ। घाम चाहिँ यति धेरै गर्मी छ कि बिहान बिहानै गर्मीको त के कुरा गर्नु है। बुढाहरू चाहिँ यहाँ आफ्नै घर बनाएर खेलेर बसिरहन्। अब अहिले एकछिन स्कुलहरू पनि पुऱ्याउनु पर्छ। आज चाहिँ आइतबार पनि हो, खानासाना खुवाएर अहिले चाहिँ यहाँ ज्ञानी भएर खेलिरहन्। म चाहिँ अहिले एकछिन यो बेडसिटहरू चाहिँ सब चेन्ज गर्छु। आज चाहिँ मेरो 3 दिन हो, अनि सरसफाइ गर्छु। यस्तै यस्तै हो। अब बुढाहरूलाई चाहिँ खानासाना पनि खुवाएर स्कुल पुऱ्याएर आउँछौँ। अनि सरसफाइ 3 दिनको नुहाइधुवाइ यस्तै हो है। अब घर बसिसकेपछि त घरकै कन्टेन्ट आउँछ। म चाहिँ अब हेरौँ के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर चाहिँ माइन्ड नगरिकन हेरिदिनु होला सबैजनाले। अब म चाहिँ अब दिउँसो कहाँ जान्छु, के गर्छु सब देखाउने छु है त। यति चाहिँ सफा गरिसकेँ। अहिले एकछिन चाहिँ सानो सिनिक्क सफा हुन्छ। अहिले एकछिन भुराहरू आइसकेपछि त यस्तै हो, फोहोर नै हुन्छ। तपाईँहरूलाई थाहा होला यहाँ खाटको हालत के हुन्छ भनेर चाहिँ यहाँ भित्ताभरि हेर्न सक्नुहुन्छ। भुराहरू भएको घर यस्तै हो। हाम्रो मात्रै यस्तो कि तपाईँहरूकोतिर पनि यस्तै हुन्छ? कमेन्ट गरिदिनु होला भिडियो हेर्ने जतिले। यति धेरै केरा छन् कि होइन। यहाँ चाहिँ सफा गर्न बाँकी छ। भर्खरै भुराहरू स्कुल पुऱ्याएर आएँ मैले चाहिँ। अनि अब यहाँ चाहिँ दिदी चाहिँ खाना पनि पस्किँदै हुनुहुन्छ। क्यामेरा चाहिँ अलिअलि हल्लिन्छ है, मैले समाउँदाखेरि चाहिँ के पो हुन्छ, मलाई समाउनु नआएको हो कि के पो। आज यहाँ खानामा छ आलु र बन्दाको तरकारी, दाल, मासु पनि छ।
मासु थोरै छ।
अब मम्मी पनि आउनुहुन्छ, हामी पनि खानासाना खान्छौँ र अनि म चाहिँ लुगा सुगा सुकाउने धुने ओर्ने 3 दिनको नुहाइधुवाइ गर्छु। अनि के के हुन्छ भनेर चाहिँ हेर्नु लागि चाहिँ लुगा सुगा पनि सबै सुकाइसकेँ। यति धेरै टन्टलापुर घाम लागिसक्यो। मेसिनमा हालेको मैले चाहिँ लुगा हेर्न सक्नुहुन्छ। यति धेरै घाम चर्किरहेछ कि बाबा, पुरै नगरौँ, यति धेरै घाम चर्किरहेछ नि। हाम्रो चाहिँ यहाँ छतमा हल्का घाँस उखाल्ने बेला पनि भयो। अब एक दुई दिनमा उखाल्छु म चाहिँ यो। यहाँ अदुवा अनि फुलको बोट अनि यो चाहिँ मस्याङ यस्तो यस्तैहरू छ है। अनि यहाँ चाहिँ छ हाम्रो बाबरी ड्रागन फ्रुट। हेर्नु त यहाँ यस्तो छ हालत है। अरू गमलाहरूमा चाहिँ सबमा घाँस आइसक्यो के, सब उखाल्छन् भुराहरूले। अनि त्यति जाँगर पनि लाग्दैन किन किन होला, यस्तो छ है। अब अहिले एकछिनमा म चाहिँ अब नुहाउँछु। हाम्रोतिर चाहिँ खानासाना खाइसकेपछि बल्ल नुहाउने चलन छ, त्यही भएर हेर्न सक्नुहुन्छ यति धेरै पसिना आइरह नि। लुगा धोएर पनि सुकिसक्यो। अनि मैले चाहिँ यहाँ पटाउनु पनि लागिरहेको छु। अब फोहोरको गाडी पनि आउनु लाग्यो। आज चाहिँ हाम्रो फोहोरको गाडी आउने दिन पनि हो। अनि त्यही भएर मैले चाहिँ यहाँ फोहोर पनि निकालिसकेँ सबै। अब अलिअलि ठाउँमा चाहिँ निकाल्न बाँकी छ। अनि हाम्रोतिर चाहिँ सबैजनाले फोहोर चाहिँ निकालिसक्नुभयो। बिहान बिहान आउँथ्यो अरू बेलामा, हाम्रोतिर चाहिँ दिउँसो आउँछ। मैले चाहिँ यति निकालिसकेँ र अरूहरूले पनि त्यहाँ देख्न सक्नुहुन्छ निकालिसक्नुभयो यहाँ। अनि त्यहाँ परतिर है सबैजनाले निकालिसक्नुभयो। यस्तो यस्तै हो। घाम पनि यति धेरै चर्किरहेको। हाम्रो चाहिँ हप्तामा दुईचोटि आउँछ, दुईचोटि, एकचोटि बिहिबार आउँछ अनि एकचोटि सोमबार आउँछ। सो गाइज, म चाहिँ फोहोर पनि फालेर आउँछु अब। अनि आएर लुगासुगा पनि सबै पट्टाउँछु। यति धेरै गर्मी छ कि के कुरा गर्नु। यहाँ छ यति धेरै बाँकी छ लुगा पट्टाउनु। अनि त्यसपछि चाहिँ के के हुन्छ, खाजासाजा पनि के के खान्छौँ, के के गर्छौँ भनेर चाहिँ हामी चाहिँ दुईजना भुरा दुईजनालाई हेरिसक्यौँ। दुईजना चाहिँ अब दुईजना दुईवटा भुरा लिएर आउनु परेछ। अनि त्यही भएर अब अहिले एकछिन स्कुलबाट फर्केर आउँदाखेरिको चाहिँ रियाक्सनको भिडियो बनाउनु पर्ला। अब त्यहाँभन्दा त के बोल्नु र। ल दिदी, के भन्न मन छ भने भन।
केही भन्नु छैन, म के भन्न जान्दा पनि जान्दिनँ।
ल यस्तै यस्तै हो होइन। अब अहिले एकछिन भुराहरू आइसकेपछि चाहिँ खाजा खुवाएको यताउता गरे, अब त्यस्तै त्यस्तै भुराहरू चले त्यही नै देखाउँछु। अब खासै राम्रो कन्टेन्ट त ल्याउन पनि सकिएन, किनकि अब घर बस्ने भएपछि घरकै कन्टेन्ट मात्र हुन्छ। बाहिर जाने भए पो दिनकै घुमे रमाएको आउनु होइन। रमाउनु त हामी यहाँ पनि रमाइरहेको छौँ, जे भयो नि बाहिर हिँडेपछि अलिकति छुट्टै हुन्थ्यो। ल अब अहिले एकछिन भुरा आएपछि भेटौँ है त। हामी चाहिँ भुरा लिएर पनि निस्किसक्यौँ। छोरो र भान्जी चाहिँ आउँदै हुनुहुन्छ। शीतल हावा पनि लागिरह। सानो
हेलो भन्देऊ ल, हेलो भन्देऊ मैले। हाई हेलो भन् मम्मीलाई। मेरो घरमा कोही त छैन।
छोरोलाई चाहिँ दिदीको घर जानु पर्यो भनेर भनिरह है।
अलि ढिला आउनुहुन्छ नि जान्छ।
उता मुनु रहेछ हौ, हेर त छोरा मुनु। ऊ आऊ। तह जाने मुनि भएर जाने भनेदेखि जान चाहिँ हुँदैन नि।
त्यसलाई हुन्छ। घरमा मैले
ल अब घर गएर भेटौँ है। त्यहाँ बुढाहरू कराएर केही आवाज नै आउँदैन। ल गफ पनि सुन्नु है त।
के खायो?
दालीमा।
मिठो थियो?
होइन, कचौरा एक सक्यो अनि एक चम्चा खाइदिएको।
एक चम्चा के खाएको?
मम।
मम।
अनि यति सकाइदिएको अनि
यस्तो यस्तो भयो, घर भएपछि त्यो एकैचोटि। केटालाई जाउलो रेडी भयो। यहाँ चाहिँ हाम्रो लागि दुध के अरे चिया, अनि त्यसपछि यहाँ चाहिँ चाउचाउ यहाँ दिदीले चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ। अब भुराहरूलाई खुवाइसकेपछि अनि हामी पनि खान्छौँ। करेन्ट चाउचाउ खाएको भिडियो चाहिँ बनाउनुहुन्थ्यो, तर आज चाहिँ युट्युबमा हाल्नको लागि चाहिँ बनाउँदैनौँ, किनकि अब अर्कै दिन बनाउँला। आज चाहिँ हामी सर्ट भिडियोको लागि चाहिँ एउटा नभएकै यसो रमाइलो क्लिप चाहिँ बनाउनेछौँ। छोरी भान्जी र छोरो चाहिँ यहाँ सिजर पेपर र गेम खेल्न लागेछ। ल खेल। ओ भाइ के अरे सन्जिलाले खाऊ बिस्कुट, भाइ भागेर आऊ, जाऊ भागेर आउने भाइ। ल आऊ, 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 छिटो आऊ। हो ल सिजर पेपर गर ल। अब सन्जिला भाग्ने भाइ खाने। यहाँ चाहिँ बिस्कुटको गेम हुँदैछ है। हो ल फेरि फेरि ल उठेर फेरि गर न। सिजर पेपर र सन्जिला खाने भाइ भाग्ने खाऊ न। हो ल बुढाहरूको गेम चाहिँ यस्तै हुँदैछ है। उहाँ भाइ चाहिँ यहीँबाट फर्केर आयो। ल फेरि गर भन न खोइ भने। ल हेर्न त यहाँ गेम चाहिँ कस्तो हुँदैछ, खुवाउने तरिका। सो गाइस यस्तै यस्तै हो, यहाँ भुराहरूको गेम चाहिँ सक्यो है। खेल्न पनि मान्दैन, यहाँ खेल्ने चाहिँ भनेर रहर गर्छन्, यति गफ गाफ गरेर बसि नै रहन् है, पैसा यता र उता गरेर रहन्। अनि यहाँ चाहिँ दिदी किचनमा खाना पकाउँदै हुनुहुन्छ। आज हाम्रो भान्सामा पाक्दैछ मासु। मासु पनि पाकिसक्यो, खाना पनि पाकिसक्यो है। अब यस्तै छ, यहाँ चाहिँ खानासाना पनि सबै रेडी हुँदैछ। भुराहरू चाहिँ बाहिर गफ गरेर बसिरहेछन्, खेल्दैछन्। अब भिडियो यहाँसम्म हेरिदिनु भएकोमा चाहिँ thank you so much. अब लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। भिडियो कस्तो लाग्छ यहाँसम्म हेरिदिनु भएकोमा, नराम्रो राम्रो कस्तो छ सबैजनाले लाइक गरिदिनु होला। ल आजलाई यति नै है त।